भेक्टर बोर्न डिजिज विषयलाई लिएर आज एउटा भिडियो सन्देश जारी गर्दै खरसाङका खण्ड स्वास्थ्य अधिकारी डाक्टर चित्रलेखा सरकारले डेंगु विषय मानिसहरूलाई सचेत गराएका छन्। सचेतना सन्देश मार्फत डाक्टर सरकारले मानिसहरूलाई सचेत रहने अनि यसबारे हामीले कसरी बचाउका उपायहरू गर्न सक्छौँ भनी बताएका छन्।
नमस्ते, म बिएमओएच खरसाङ हो। अहिले भेक्टर बोर्न डिजिज प्रचुर मात्रामा हुँदैछ। भेक्टर भनेको जसले कीटाणु बोक्छ। डेंगु एउटा भाइरल डिजिज हो। डेंगुमा एडिस मच्छर भेक्टर हुन्छ। कति कुराहरूको लागि हामीहरूलाई सतर्क हुनुपर्छ, जस्तो हप्तामा एक दिन गरेर ड्राई डे बनाएर आफ्नो घरको वरिपरिमा कुनै प्रकार कन्टेनरमा 7 दिनसम्म पानी जमेको छ कि छैन हेर्नुपर्छ। पानी जमेको छ भने उसले तुरन्त डिस्कार्ड गर्नुपर्छ। जस्तो फ्याँकेको बाटा, खुल्ला ड्रम, गमला, बाँसको बाटा, प्लास्टिकको झोला, टार्पोलिन एक्सेट्रा। पानी सधैँ छोपेर राख्नुपर्छ। डेंगुको धेरै प्रकारको लक्षण पाउँछ, जस्तो ज्वरो, टाउको दुख्नु, आँखा दुख्नु, उल्टी आउनु, उल्टी लाग्नु, हड्डी दुख्नु, जोइन्ट दुख्नु। डेंगु साह्रोमा भनेको डेंगु हेमोरेजिक फिभरमा त्योसँग अर्को प्रकारको लक्षण पनि पाउँछ, जस्तो स्किनमा छोलामुनि रातो रातो दाग पाउँछ, कहीँबाटदेखि खुन निस्किँदैछ, जस्तो आँखादेखि, नाकदेखि, मुखदेखि, उल्टीसँग, खाँसीसँग, पेसाबमा, झाडामा मासिक पनि बेसी हुनसक्छ। ज्वरो आउने पेसेन्टहरूलाई 24 घन्टा मच्छरदानीको भित्रमा राख्नु आवश्यक हुन्छ। अनि त्यो पेसेन्टहरूलाई ब्लडको म्यालेरिया टेस्ट गर्नु पनि आवश्यक छ। त्यो म्यालेरिया टेस्ट नजदिकमा कुनै पनि हेल्थ सेन्टरमा अहिले निःशुल्क हुँदैछ। यो ज्वरोसँग कुनै प्रकारको डेंगुको सिम्टम छ भने ज्वरोको पेसेन्टहरूलाई डेंगु टेस्ट गराउनु पनि आवश्यक छ। अहिले हाम्रो खरसाङ ब्लकमा दुईटा अस्पतालमा डेंगु टेस्ट निःशुल्क हुँदैछ। Number 1 is Kurseong sub division अस्पताल, अन्त हाम्रो सुकना ब्लक अस्पताल। बाहिरबाट ट्राभल गरेर आउनुहरूलाई ज्वरो भएको छ भने उसले तुरन्त ब्लडको जाँच गराउनु आवश्यक छ। त्यो पेसेन्टहरूलाई 24 घन्टा मच्छरदानी युज गराउनु पनि आवश्यक छ, जसमा अरूलाई नसरोस्। आफ्नो गाउँमा कुनै प्रकार यस्तो ज्वरोको पेसेन्ट बाहिरबाट आएको छ भने तपाईँहरूको तुरन्त आफ्नो गाउँको आशाहरूलाई इन्फर्म गर्नुपर्छ। Let's fight against the dengue. Let's stop the transmission. Let's stop the outbreak together. नमस्ते।